1980 मा एउटा स्थापना भएको दिन, हरियो झन्डा जन्मिएको दिन र यसै दिनको अवसरमा तपाईँ र हामी भेला हुनुभएको छ र यहाँ उपस्थित मलाई त गर्व लाग्छ, 86को जति पनि योद्धाहरू भनौँ खटेका हुन्, जाति र माटोको लागि मरिमेटेका हुन्, उहाँहरूको सामुने यो जग्गामा उभिएर भनेको यो जग्गा यस्तो जग्गा हो जुन जग्गामा मैले एक दुई कुरा तपाईँहरूमा माझ राख्न खोजिरहेको छु। हेमा दिदीको कुरा गरौँ, आदरणीय दाजु जेबी दाजुलाई पनि धन्यवाद दिँदै अघि जति पनि विचार राखिदिनु भयो उहाँलाई पनि मनबाट धन्यवाद दिँदै आज नै हाम्रो एनबी छेत्री दाजुलाई बहुत जोसिलोसँग भनेको आजै पनि त्यो जोस देख्दाखेरि तपाईँ र हामी युवा भनौँ, युवा वर्ग भनौँ, यो प्रकारको विचार सुन्दाखेरि आज नै हाम झिरिङ झिरिङ आउँछ, मजा लाग्छ काम गर्नु, जाति र माटोको लागि काम गर्नु। यसरी नै यहाँ उपस्थित सम्पूर्ण भनेको मेरो प्यारो भाइ निरज, मेरो प्यारो भाइ निरज र आज यहाँ जाति र माटोको लागि अहिलेसम्म भनेको प्रण गरेर भनौँ, तपस्या गरेको भनौँ, अहिलेसम्म भनेको हुरी बतास सहेर भनौँ, आँधी बेरी सहेर भनौँ, पिसेर भनौँ, र पनि अहिलेसम्म आजको दिनसम्म पनि तपाईँ र हामी एक जग्गामा उभिएर जाति उन्मुक्ति, माटोको सुरक्षाको लागि जुन आवाज बुलन्द गर्न चाहन्छौँ हामी, यो मलाई बहुत गर्वको कुरा लाग्छ। धेरै कुरा छ भन्नु, आजको दिन अघि नै भन्नुभयो महाकाल बाबालाई कसम खाएर निस्केको यो झन्डा, महाकाल बाबाको थानबाट निस्किएको झन्डा, कसम खाएर निस्किएको यो झन्डा, छुट्टै राज्य गोर्खाल्यान्डको लागि जन्मिएको झन्डा, छुट्टै राज्यको लागि जन्मेको यो झन्डा जन्माउनु पर्ने थियो त्यो अवस्था। त्यो समयमा चारैपट्टि देशभरि नर्थ इस्ट भनौँ, त्यो पाखा भनौँ, खेतुवाको प्रश्नको कुरा थियो त्यो समयमा, फरेनरको ट्याग लागेको त्यो समय, अस्तित्व बचाउनु पर्ने, जातीय बचाउनु पर्ने सङ्कटमा आएको त्यो समयमा भनेको त्यसै जन्मेको होइन यो झन्डा। त्यसरी नै बुझ्छौँ हामी युवा वर्गले, त्यसरी नै बुझ्छु म किन जन्मिनु पर्यो त झन्डा। त्यसै आफ्नो स्वार्थको लागि त जन्मेको झन्डा होइन यो हरे झन्डा। अहिले जुन प्रकारको यो प्रथा छ, झन्डा जन्माउने र पार्टी जन्माउने, त्यो प्रकारले त जन्मेको होइन यो हरे झन्डा। मलाई लाग्छ त्यस्तो, हामी युवा वर्गलाई लाग्छ। जतिकति 86को आन्दोलनमा तपाईँहरूको योगदान भनेको हामी भुलेको छैनौँ भनेको कदर गर्छौँ र गर्व गर्छौँ। तपाईँहरूको सामुने हामीले एक दुई कुरा राख्नु पाउँदाखेरि मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। तपाईँहरूको आशीर्वादले गर्दाखेरि यही जग्गामा उभिएर कतिचोटि आपाले भाषण दिनुभएको होला, कतिचोटि होला यो जग्गामा, यही जग्गामा उभिएर भनेको, यही जग्गामा तपाईँहरूसँग भनेको आजको दिन यो अवस्थाको कुरा गर्छु म। वर्तमान स्थितिकोमा तपाईँ र हामी साथमा छौँ। गोर्खा जाति तपाईँ र हामी गोरामुमो परिवार भनौँ, जाति र माटो पनि मरिमेट्नेहरू तपाईँ र हामी सामने यस्तो प्रकारले आउँदाखेरि मलाई साह्रै मजा लाग्छ। सिजन छ आजको दिन, विशेष इस्टर पनि रहेछ, दिन पनि राम्रो रहेछ। त्यसले गर्दाखेरि सबैलाई पनि आजको दिनलाई सबलाई शुभकामना। आजको दिन शुभ दिन, हरेक चिज यसरी नै आफूले याद गर्नुहुन्थ्यो, हरेक दिन हरेक चिज। तर अब आजको दिन 5 अप्रेल 1980को दिन जन्मेको यो हरे झन्डा, आजको उद्देश्य फाउन्डेसन डे भनौँ।
कुरा राख्नुपर्ने विषयवस्तु प्राय यो भए तापनि हरे झन्डाको योगदान, उपलब्धि, अचिभमेन्ट मैले अहिले यहाँ आज भट्टाउनु पर्दैन, सबैलाई थाहा भएकै हो। हरेक जग्गा गएर जेएनएलएफको जति कति कार्यकर्ता छ, मैले पहिलादेखि नै भन्छु, हामी कति त्यही हो, सबैजना काडरै हो यहाँ, सबै काडर, गार्जेनलेस छौँ हामी, गार्जेन छैन भनेको। आपा थियो, बितेर जानुभयो। गार्जेनलेस भन्छु म हमेसा, काडर हो, जाति र माटोलाई माया गर्ने, यहीपट्टि नै काम गर्नु पर्ने भनेर मेरो लक्ष्य हो। अरू मेरोमा केही पनि छैन। गार्जेनलेस भनेको बुझ्नु, सबैजना तालमेल मिलाएर काम गर्नुपर्छ भनेको, कलेक्टिभ सबैजना भनेको सबै एउटै हो, आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो एउटा जिम्मेवारी लिएर बसेको मात्र हो भनेको। सबैजनाको भूमिका एउटै हो, जाति र माटोले मुक्ति पाउनु पर्ने। अहिलेसम्मको यो लामो सङ्घर्ष भनौँ भनेको, लामो समयको भनेको, र यसले गर्दाखेरि अघि नै भन्यो, ऐतिहासिक 86को आन्दोलन कि शहीद भयो, धेरै शहीद भयो, प्राणको आहुति दियो, धेरै चिज भएर गएको छ। तर यसले गर्दाखेरि जुन चाहिँ म भन्न चाहन्छु भने Darjeeling Gorkha Hill Council, Gorkha Accord हामी बुझेका छौँ। गोर्खा एकर्ड के थियो? भिख मागेर लिएको थिएन, लडेर लिएको हो। Gorkha Hill Council, Gorkha Accord भिख मागेर लिएको होइन, लडेर लिएको आएको, परिचय दिएको, वीर गोर्खाले परिचय दिएको हो। यसरी बुझ्छु म एउटा युवा भएर त्यो प्रकारले बुझ्छु। गोर्खा एकर्ड आफ्नै एउटा व्यवस्था एउटा गोर्खा जातिले चलाउनु सक्ने, त्यसको अगाडि त अर्कै थियो त, अलग्गै गोर्खा भन्ने शब्द गोर्खा हिल काउन्सिल आज धेरैले बुझेको छैन। र यसले गर्दाखेरि त्यसको बाद गएर त्यही Darjeeling Gorkha Hill Council upgradation भएर के भयो भन्न चाहन्छु म, छैटौँ अनुसूची। छैटौँ अनुसूची हामीले त बुझेका छौँ, बुझाउँदैछौँ पनि, र चुक्ति भएको चिज सिग्नेचर भइसकेको, त्यसलाई सम्मान गर्नुपर्नेमा आपाले जुन प्रकारको भन्नुहुन्थ्यो, मेरो त सिग्नेचर मैले त अनर गरेँ, मेरो त सिग्नेचर म चिन्छु, तर जहाँ पनि विश्वासघात भएको छ, एउटा अग्रिमेन्ट भएर ठुलो विश्वासघात भएको छ, त्यसले चोट लागेको हो आपालाई। मलाई थाहा छ चोट लागेको थियो भनेर। आपाले त विश्वास गरेर जब साइन भइसक्यो भने भनेको एमओएस भन्छ, दिल्ली कोलकाता र आपा बसेर साइन गरिसक्ने त्यो सिल डिल हो भनेको। घात गर्यो, लागेको थियो। आज म धेरै भन्दिनँ, धेरै चिजहरू थाहा भए तापनि भनेको विश्वासघात, यो प्रकारको गोर्खा जातिलाई विश्वासघात हुनु भएन। हामीले विश्वास गरेका छौँ, अहिले पनि गर्दैछौँ, तर अघि नै मैले भनिहालेँ भनेको साह्रै ज्यादा हेप्ने पनि कोसिस गर्नु हुँदैन, हेप्नु पनि कोसिस गर्नु हुँदैन। सहने शक्ति छ तपाईँ र हाम्रो माथि, सहने शक्ति छ, तर त्यसको पनि हद हुन्छ। र यसले गर्दाखेरि अघि नै भयो, अघि नै भन्यो, अहिलेको के छ परिवेश, के छ इलेक्सनको परिवेश होला, धेरैलाई जिज्ञासा होला, के होला कसो होला, जेनेरल पार्टीको निर्णय के होला, यस्तै प्रकारको छ चर्चा बजारमा। हाम्रो कार्यकर्तामा त्यही होला, माथिल्लो तहदेखि तल्लो तल शाखा प्रशाखा भनौँ, ग्रासरुटको लेभलसम्म भनेको जुन चाहिँ ग्रासरुट भनिन्छ, जेएनएलएफ पार्टीको जुन चाहिँ अहिलेसम्म थामेर लिएको छ, तल्लो फेदकोहरूको कार्यकर्तादेखि लिएर माथिसम्म पनि जेएनएलएफ पार्टीले के गर्ला यसपालि भने निर्णय कस्तो प्रकारको होला, के विचार लिएर गरेको हुन्छ जेएनएलएफ पार्टी। जेएनएलएफ पार्टी त खेलाइची पार्टी होइन नि त। कसैले भन्दाखेरि मैले पहिलादेखि नै भन्थेँ, जेएनएलएफ पार्टीलाई नसिकाऊ, जेएनएलएफ पार्टीलाई नसिकाऊ निर्णय कस्तो गर्नुपर्छ भनेर। यसो गर उसो गर सुन्दैनौँ हामी भनेको, हामी सक्षम छौँ जेएनएलएफ पार्टी। जे जाति हितमा अहिलेसम्मको सङ्घर्ष जुन चाहिँ गरेको छ, ती शहीदले रगत बगाएको छ, सबै चिजलाई ध्यानमा लिएर लिएको हुन्छ यो निर्णय भनेको। खेलाइची निर्णय हुँदैन, खेलाइची निर्णय हुँदैन भनेको। म पनि त्यही चाहन्छु, ठुला ठालाहरू सबैजना छ भनेको। 4 अप्रेल भने 4 मे, 4 मेलाई मात्रै हेरेर निर्णय लिएको हुनु हुँदैन पार्टीले भनेको। 4 मे भनेको जुन चाहिँ यो एमएलए को इलेक्सनको त्यो अन्तिम हो, त्यो घोषणा रिजल्ट, त्यो सम्म हेरेर लिएको हुनु हुँदैन पार्टीले डिसिजन भनेको। मेच्योर डिसिजन हुनुपर्छ, फार साइटेड डिसिजन हुनुपर्छ। मेरो एउटा सुझाव भन्नु, एउटा राखेको एउटा विचार र यसले गर्दाखेरि तपाईँ र हामी जुन प्रकारको यो मैले पहिला नै भन्ने गर्थेँ, जोगाउने चेष्टा हो मेरो, जोगाउने चेष्टा तपाईँलाई, यो गोर्खा जातिलाई। पार्टीको कुरा मात्रै छैन यहाँ आज हो, जेएनएलएफ पार्टीको आज स्थापना दिवस भए तापनि तर एउटा गोर्खा जातिको कुरा आउँछ यहाँ, गोर्खा जातिको कुरा आउँछ। निर्णय जेएनएलएफ पार्टीको मात्रै नभएर भनेको गोर्खा जातिको हितमा लिएको हुनुपर्छ पार्टीले। यसले गर्दाखेरि अहिले जुन प्रकारको नाना थरीको हुँदैछ, देख्नु हुँदैछ, यहाँ सर्कस जस्तो भइरहेको छ, अहिले मेला लागेको जस्तो भइरहेको छ। भन्नु नचाहँदा चाहँदा पनि आजको दिन एक दुई कुरा राख्नै पर्छ, एक दुई कुरा राख्नै पर्छ। हेर्दैछु तमासा, दुःख लाग्छ, तमासा दुःख लाग्छ, रमिता हेर्दैछु दुःख लाग्छ। छिन्न भिन्न भएर यो गोर्खा जातिले तमासा देखाएको, कसलाई देखाएको? एकाअर्कामा प्रतिस्पर्धा, एकाअर्कामा म भइकर र तँ भइकरमा समय नष्ट गरेको देख्दाखेरि साह्रै दुःख लाग्छ। अहिलेसम्म पनि नबुझेको अबुझ, सम्झाउन कोसिस गरेकै हो, बुझाउन कोसिस गरेकै हो, र पनि यस्तो प्रकारको नाटक देख्दाखेरि मलाई साह्रै दुःख लाग्छ। चोट पुर्याउनु लागि होइन, कसैलाई नराम्रो भन्नु लागि होइन भनेको। यत्रो समय बितेर यत्रो पिसेर पनि आजैसम्म तिम्रो गिदीमा बुद्धि नआएको देखेर गर्दाखेरि दुःख लागेको मलाई। दुःख लाग्छ, बोल्नु कर लाग्छ भनेको दुःख लाग्छ। झुक्काउने चेष्टा नगर, झुक्काउने चेष्टा नगर भने अल्मलाउने कोसिस नगर, त्यसै अल्मलिँदैन। यो गोर्खा जातिलाई झुक्काउने कोसिस नगर। जुन चाहिँ प्रकारको मैले अघि नै भनिहालेँ, तमासा, तमासा मैले पहिला नै कुरा गरेको, परिवर्तन, सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन हुनुपर्छ भनेर। त्यो पनि कुरा नबुझेको, त्यो पनि कुरा नबुझ्ने। यहाँ त परिवर्तन हो, ठुलो ठुलो नेसनल पार्टीको हुन्छ परिवर्तन भने, यहाँ फेरि नबुझेको मैले परिवर्तन फेरि अचम्मको परिवर्तन अरे भनेको। अहिले जो जो बसेका छन् त्योभन्दा चाहिँ दामी हामी चाहिँ चलाउँछौँ भने परिवर्तन भने फेरि गएर घुमेर त जितेकै देख्दैछ त, जितेकै चौकी देखियो। त्याग्नुपर्छ यो चौकी, मैले भनेकै थिएँ। एउटा नाते चौकी, सभासदको चौकीहरू यो गोर्खा जातिले त्यागेको हुनुपर्छ। यसैले त दुःख पाएको। मान्दैनौँ हामी यो व्यवस्था। यो जुन चाहिँ अहिले चलेको जिटिए व्यवस्था जनताले नकारेको फाँकेको व्यवस्था हो, मान्दैनौँ हामी। अन्त यसले गर्दाखेरि अब पनि बुझ्नुपर्छ भनेको, चौकीपट्टि हेरेर हामीलाई झुक्काउने कोसिस नगर भनेको। नाते एउटा सभासदको चौकी छोड्नु नसक्नेहरू ठुलो जाति र माटोको कुरा गर्छ, हामी मान्दैनौँ। झुक्काउनु पनि म दिँदिनँ, झुक्काउनु पनि म दिँदिनँ। त्यो प्रकारको हुँदैछ अहिले गाउँघरमा के के गरेर हाम्रै काडरहरूलाई छुँदैछ अरे धेरैजनाले भनेको।
मेनिपुलेट गर्ने कुरा उहाँले बुझेको छैन भनेको खबर आउँछ नि मेरोमा। छुने कुरा गर्दैछ अरे जेएनएलएफ पार्टीकोलाई होसियार भन्छु म, नछुनु। गोरा मोमो जेएनएलएफको कार्यकर्ताहरूलाई त्यहाँ नछुनु भनेको। तपस्या गरेको यो कार्यकर्ताहरू हो, पीडित भएर बसेको जाति र माटोको लागि खटी माग्ने एउटा हाम्रो काडरहरू हो भनेको अहिले देख्छु। तपाईँलाई हामी तपस्या गरेको भने शिवजी तपस्या गरेको जस्तो हो भनेको। एक समयमा थियो शिवजी तपस्या गर्दाखेरि बङ्गालीले उहाँलाई बिगारिदिने उसको तपस्या, त्यो तपस्याबाट भट्काउने हरेक प्रकारको डान्स हुँदैछ अरे हाम्रो कार्यकर्ताहरूको अगाडि। किसिम किसिमको एउटा वेशभूषा लाएर शिवजीको त्यो तपस्या तोड्नु खोज्दैछ अरे। बेसी पनि नगर्नु, यस्तो होइन, हामी खबर लिँदैन होइन। सबै चिज त डिफ्रेन्ट डिफ्रेन्ट एउटा वेशभूषा चेन्ज गर्दै त्यो नृत्य गरेको थियो, त्यो समयमा डान्स गरेको थियो शिवजीको त्यो उयो तपस्यालाई भङ्ग गर्नु, हाम्रोलाई पनि ज्यादा नगर्नु भनेको। ओभर भयो भने हाम्रो कार्यकर्ताको ठडाइ भन्छ नि, तिन एउटा यो आय तेस्रो आँखा भनेको हाम्रो कार्यकर्ताले खोल्नु नपरोस्। दुःख लाग्छ, रमिता हेर्दैछु दुःख लाग्छ, छिन्न भिन्न भएर यो गोर्खा जातिले तमासा देखाएको, कसलाई देखाएको। एकाअर्कामा प्रतिस्पर्धा, एकाअर्कामा म भइकर र तँ भइकरमा समय नष्ट गरेको देख्दाखेरि साह्रै दुःख लाग्छ। अहिलेसम्म पनि नबुझेको अबुझ, सम्झाउन कोसिस गरेकै हो, बुझाउन कोसिस गरेकै हो, र पनि यस्तो प्रकारको नाटक देख्दाखेरि मलाई साह्रै दुःख लाग्छ। चोट पुर्याउनु लागि होइन, कसैलाई नराम्रो भन्नु लागि होइन भनेको। यत्रो समय बितेर यत्रो पिसेर पनि आजैसम्म तिम्रो गिदीमा बुद्धि नआएको देखेर गर्दाखेरि दुःख लागेको मलाई। दुःख लाग्छ, बोल्नु कर लाग्छ भनेको दुःख लाग्छ। झुक्काउने चेष्टा नगर, झुक्काउने चेष्टा नगर भने अल्मलाउने कोसिस नगर, त्यसै अल्मलिँदैन। यो गोर्खा जातिलाई झुक्काउने कोसिस नगर। जुन चाहिँ प्रकारको मैले अघि नै भनिहालेँ, तमासा तमासा मैले पहिला नै कुरा गरेको, परिवर्तन, सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन हुनुपर्छ भनेर। त्यो पनि कुरा नबुझेको, त्यो पनि कुरा नबुझ्ने। यहाँ त परिवर्तन हो, ठुलो ठुलो नेसनल पार्टीको हुन्छ परिवर्तन भने, यहाँ फेरि नबुझेको मैले परिवर्तन फेरि अचम्मको परिवर्तन अरे भनेको। अहिले जो जो बसेका छन् त्योभन्दा चाहिँ दामी हामी चाहिँ चलाउँछौँ भने परिवर्तन भने फेरि गएर घुमेर त जिते नै देख्दैछ त, जितेकै चौकी देखियो। त्याग्नुपर्छ यो चौकी, मैले भनेकै थिएँ। एउटा नाते चौकी, सभासदको चौकीहरू यो गोर्खा जातिले त्यागेको हुनुपर्छ। यसैले त दुःख पाएको। मान्दैनौँ हामी यो व्यवस्था। यो जुन चाहिँ अहिले चलेको जिटिए व्यवस्था जनताले नकारेको फाँकेको व्यवस्था हो, मान्दैनौँ हामी। अन्त यसले गर्दाखेरि अब पनि बुझ्नुपर्छ भनेको, चौकीपट्टि हेरेर हामीलाई झुक्काउने कोसिस नगर भनेको। नाते एउटा सभासदको चौकी छोड्नु नसक्नेहरू ठुलो जाति र माटोको कुरा गर्छ, हामी मान्दैनौँ। झुक्काउनु पनि म दिँदिनँ, झुक्काउनु पनि म दिँदिनँ। त्यो प्रकारको हुँदैछ अहिले गाउँघरमा के के गरेर हाम्रै काडरहरूलाई छुँदैछ अरे धेरैजनाले भनेको। मेनिपुलेट गर्ने कुरा उहाँले बुझेको छैन भनेको खबर आउँछ नि मेरोमा। छुने कुरा गर्दैछ अरे जेएनएलएफ पार्टीकोलाई होसियार भन्छु म, नछुनु। गोरा मोमो जेएनएलएफको कार्यकर्ताहरूलाई त्यहाँ नछुनु भनेको। तपस्या गरेको यो कार्यकर्ताहरू हो, पीडित भएर बसेको जाति र माटोको लागि खटी माग्ने एउटा हाम्रो काडरहरू हो भनेको अहिले देख्छु। तपाईँलाई हामी तपस्या गरेको भने शिवजी तपस्या गरेको जस्तो हो भनेको। एक समयमा थियो शिवजी तपस्या गर्दाखेरि बङ्गालीले उहाँलाई बिगारिदिने उसको तपस्या, त्यो तपस्याबाट भट्काउने हरेक प्रकारको डान्स हुँदैछ रे हाम्रो कार्यकर्ताहरूको अगाडि। किसिम किसिमको एउटा वेशभूषा लाएर शिवजीको त्यो तपस्या तोड्नु खोज्दैछ अरे। बेसी पनि नगर्नु, यस्तो होइन हामी खबर लिँदैन होइन, सबै चिज त डिफ्रेन्ट डिफ्रेन्ट एउटा वेशभूषा चेन्ज गर्दै त्यो नृत्य गरेको थियो, त्यो समयमा डान्स गरेको थियो शिवजीको त्यो उयो तपस्यालाई भङ्ग गर्नु, हाम्रोलाई पनि ज्यादा नगर्नु भनेको ओभर भयो भने हाम्रो कार्यकर्ताको ठडाइ भन्छ नि, तिन एउटा यो आए तेस्रो आँखा भनेको हाम्रो कार्यकर्ताले खोल्नु नपरोस्। त्यसको परिणाम के हुन्छ तपाईँहरूलाई थाहै छ होला भनेको। बेसी नगर्नु भनेको, झुक्काउने कुरा नगर्नु, हाम्रो कार्यकर्तालाई मेनिपुलेट नगर्नु हो भन्यो भने जाति र माटोको र तिम्रो जाति र माटोको उन्मुक्तिको लागि के छ त रोडम्याप, त्यो बरु सुनाऊ, त्यो सुनाऊ, माटोको सुरक्षाको कुरा सुनाऊ, जाति उन्मुक्तिको कुरा सुनाऊ। हो, त्यो मलाई ठिकै लाग्छ। तर जुन प्रकारको मैले सुन्दैछु भनेको होसियारी गर्न चाहन्छु। म तपाईँहरूमाथि र ढुक्कै छु, तपाईँहरूमाथि शङ्का होइन भनेको। जुन प्रकारको व्यवहार र एउटा नाति एमएलए को सिटको लागि भनेको यस्तो प्रकारको रच्दैछ, यस्तो हामीलाई थाहा छ। जेएनएलए पार्टीको भूमिका कस्तो हुनुपर्छ हामीलाई थाहा छ भनेको। त होसियारी गराउन चाहन्छु भनेको, नलाग्नु यो जग्गामा। फेरि भुल गऱ्यो भने पहिला पनि जेएनएलए को पक्षबाट मैले भनेकै हो, जिटिए इलेक्सन नजानु भनेकै हो, भलो चिताएर भनेको हो नि त। त्यसमा स्वार्थ त केही लुकेको थिएन, स्वार्थ त मेरो केही लुकेको थिएन। जिटिए इलेक्सन नजानु, दुःख पाउँछ भनेको थिएँ, दुःख। फेरि तपाईँ र हामी अलिअलि सुन्नुहुँदैछ। यसले गर्दाखेरि जति पनि तपाईँ र हामी छौँ होसियारीले बस्नुपर्छ। जे पनि निर्णय हुन्छ, मैले पहिला नै भने, हरेक समष्टि समष्टिलाई लिएर म बसेको हुन्छु। हरेक समष्टि समष्टिको समष्टि शाखा प्रशाखाको प्रतिनिधिहरू सबसँग बसेर सरसल्लाह गरेर लिएको निर्णय हुन्छ। सबै अहिले ओल्झनमा नपस्नु, तपाईँहरू ओल्झनमा नआउनु। तपाईँहरू के होला कसो होला अप्ठ्यारो पर्ला कि भनेको एउटै गोरा मोमो परिवार, तपाईँको दुःख सुख म बुझ्छु, कहाँ अप्ठ्यारो परेको छ कहाँ के भएको छ म बुझ्छु नि, म बुझ्ने हो। 10-12 वर्ष भयो एउटा गोरा मोमो जेएनएलए पार्टीमा एउटा मैले पनि जिम्मेवारी लिएर निभाएको गर्दै आएको तपाईँहरू जस्तै। र यसले गर्दाखेरि आउँदो दिनमा जे पनि हुन्छ पार्टीले लिएको डिसिजन भनेको शिर उपर गर्ने हो। तर 23 तारिक हो भोट खसाल्ने दिन भनेको, त्यसको अगाडि म चाहन्छु तपाईँ हामी सबै समष्टि वाइज बनेर तालमेल गरेर तालमेल मिलाएर भनेको एउटा एमएलए को एउटा इलेक्सनले गर्दाखेरि तपाईँ र हाम्रो बिचमा केही तितोपन नआओस् भनेको, एकअर्कालाई मुन्टो फर्काउने नहोस्, एकअर्कालाई मुन्टो नफर्काउने, तपाईँ र हाम्रो तितोपन त्यो हुनु हुँदैन एउटा इलेक्सन लिएर भनेको। हामी त बहुत टाढो सोचेका छौँ, बहुत टाढो। यसले गर्दाखेरि के हो कसो हो भनेको माथिल्लो तहमा कस्तो प्रकारको राजनीति एउटा निर्णय लिएको हुन्छ, त्यो रणनीति कस्तो प्रकारको हुन्छ, त्यो चर्चा गरेर लिएको हुन्छ। तर मैले भन्दैछु घरिघरि म बताउन सक्दिनँ भनेको, हरेक समष्टि वाइज शाखा प्रशाखा ग्रासरुट लिएर बस्नुपर्छ तपाईँ र हामी भनेको, चर्चा गर्नुपर्छ भनेको, कसो गर्नुपर्ने हो के गर्नुपर्ने हो, सबै दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक तराई यो सबै चिजहरू लिएर तपाईँ र हामी माझमा बस्नुपर्छ। एउटै परिवार त हो, मिलिहाल्छ नि बसेर। तर बाहिर बसेर भनेको नेतृत्व गर्नेहरू जति पनि नेतृत्व गर्नुहुन्छ, एउटा पार्टी सम्हालेर बसेकाहरू लुज टक गर्नु हुँदैन, लापरवाहीसँग बोल्नु हुँदैन भनेको, लापरवाहीसँग बोल्नु हुँदैन भनेको। अहिलेको यो सङ्कटको घडीमा होसियारी गराउनु पर्ने, आउँदो दिनमा जेएनएलएफ पार्टीको भनेको 4 तारिकसम्म मात्र होइन जेएनएलएफ पार्टी भनेको, यसको लागि पनि खटेको होइनौ तपाईँ र हामी। यसले गर्दाखेरि तपाईँ र हामीले जति पनि निर्णय लिन्छौँ भनेको बहुत टाढो सोचेर लिएको हुनुपर्छ। त तपाईँ र हाम्रो प्रण, तपाईँ र हाम्रो प्रण एउटै हुनुपर्छ। तपाईँ र हाम्रो एउटै नै प्रण हुनुपर्छ, एउटै हो भनेको यो जातिलाई पार लाउनुपर्छ, यो जातिलाई पार लाउनुपर्छ। यो माटोको जुन लडाइँ छ भनेको यो माटोले न्याय पाएको हुनुपर्छ भन्ने जुन चाहिँ विचार राख्नु भएको छ त्यसैपछि लाग्नुपर्छ भनेको। हरेस खानु हुँदैन भनेको, एक करोड लागिराख्नुपर्छ तपाईँ र हामी भनेको। त्यस्तो हुँदैन। एक करोड एकचोटि एउटा बाटोमा पहिला हिँडिसक्यो भने, पार्टीले एउटा लाइन दिइसक्यो भने, पार्टीले एउटा लाइन दिइसक्यो भने भनेको खेलाइसी छैन नि त यहाँ त पार्टीमा मान्छेहरू सिनियरहरू अघि नै देख्नुभयो होला, 86को आन्दोलनमा आपासँग हुर्केकाहरू, आपाको छाया भेटाएकोहरू सबै छ हाम्रोसँग भनेको। एकल काटी नीति हुँदैन, जेएनएलएफ पार्टीमा एकल काटी निर्णय हुँदैन, सबसँग सल्लाह लिएको हुन्छ, सबैसँग, माथिल्लो तल मात्रै होइन, फेरि ग्रासरुट लेभलसम्म भनेको शाखा प्रशाखासँग पनि मैले भन्दैछु। धेरैजनालाई भन्ने मौका पाएँ, धेरैजनालाई सम्झाउने मौका पाएँ, धेरैजनाले भेट्नु पाएको छैन होला, बुझेका छैन होला, अल्मलिरहेको होला। त्यसले गर्दाखेरि आज मौका छ, धेरै को को अल्मलिरहेको छ या के छ कसो छ भेटेर बातचित गर्नुपर्छ, बसेर बातचित गर्नुपर्छ। यो जेएनएलएफको एउटा परिवारको कुराहरू हो, भित्र कुरा गर्नुपर्छ, बाहिर केही पनि एउटा डिसिप्लिन पार्टी हो यो, डिसिप्लिन पार्टी भनेको। र यसले गर्दाखेरि आउँदो दिनमा भनेको तपाईँहरू जोगेर बस्नुपर्ने। अब जेएनएलएफको कार्यकर्ताहरूलाई किसिम प्रकारको अघि मैले भन्दै थिएँ नि, कोसिस रच्दैछ अरे, उहाँलाई थाहै छैन फेरि जेएनएलएफ पार्टीको क्यारेक्टर र उनीहरूको कस्तो प्रकारको हो भनेर। हल्का छाया जस्तो लाग्छ होला, बरु हाम्रो सुन्नु, तपाईँहरूको सुन्दैनौँ हामी, हाम्रो सुन्नु, अरू कसैको सुन्दैनौँ हामी भनेको। जेएनएलएफ पार्टीको सुन्यो, हाम्रो गाइडलाइनमा हिँड्यो, सबको भलो हुन्छ, सबैको भलो। यहाँ एक्लो भलो चिताउनेहरू कोही पनि छैन भनेको, एकल काटेर आफै मात्रै उफ्रिने कोही पनि छैन यहाँ भनेको। सबैको गोर्खा जातिको भलो हुने कुरा गर्नुपर्छ यहाँ भनेको। हुँदैन त्यो झुक्काउने कुरा, त्यो झुक्काउने कुरा। अब यहाँ म हेर्छु इलेक्सनमा डरलाग्दो डरलाग्दो, आमा अब योभन्दा भिड अब अर्कोले भिड निकाल्नु पर्ने, अब यो त्यो अब यो अहिले एआईको जमानाहरू क्या, अब यसैमा अब समय नष्ट गरेको देख्दा मलाई एकदमै दुःख लाग्छ। ए त्यसले त्यति भिड निकाल्यो, योभन्दा अलिक ज्यादै देखाएको हुनुपर्छ हामीले। अब हेर्नु है समय नष्ट भएको, फेरि अर्को त्यस्तो त्यसको भयो, त्यसको भन्दा बेसी भिड अरे। अब हामी त त्योपट्टि पो गएछौँ, त्योपट्टि मात्रै होइन, योभन्दा यो राम्रो मान्छे अरे, मान्छेपट्टि पनि गएछौँ भने। अब इस्यु त कहाँ हो गयो, खै इस्यु? मुद्दाको कुरा खै? मुद्दाको कुरा भनेको हामी त अरू केही पनि बुझ्दैन भनेको, मुद्दा छोडेर भनेको बुझ्दैन, अरू भाषा, अरू भाषै बुझ्दैन भनेको हो। मुद्दाको कुरा गर, एउटा यो जाति अगाडि बढ्ने कुरा गर भनेको, तर पछाडि लानेमा हामी दिँदैनौँ भनेको। पछाडि लानेमा गोरा मोमो जेएनएलएफ पार्टी, जेएनएलएफको कार्यकर्ता खडा भएको हुनुहुन्छ, खडा हुन्छ कि हुँदैन? हामी दिँदैनौँ। यस्तो प्रकारको थोत्रे राजनीति गर्नु दिँदैनौँ हामी। सुनेर राख्नु भनेको सुनेर राख्नु दिँदैनौँ, झुक्काउने राजनीति गर्नु दिँदैनौँ। चौकी ताक्नेहरूलाई त झन् सतर्क हुनुपर्छ, चौकी ताक्नेहरूलाई भनेको भाग्य डुबाउँछ, यो गोर्खा जातिको भाग्य डुबाउँछ। नाथे चौकीको लागि मलाई त चोक चल्छ, म त्यो त नेचरको होइन।
अहिले निरज भाइले भेटाएन अर्को प्रकारको बोल्नेहरू हो। र पनि मैले भनेको दुःख लाग्छ भनेको नअल्मलाउ, यो गोर्खा जातिलाई यत्रो समय नष्ट भइसक्यो, समय नष्ट भइसक्यो। अन्त यसले गर्दाखेरि यस्तो प्रकारको नाटक दुःख लाग्छ। एकअर्काको प्रतिस्पर्धा, गोर्खा जातिमाथि नै प्रतिस्पर्धा, कस्तो हाँस उठ्दो कुरा हो। एकअर्का कसलाई देखाउनु खोजेको के हो? कि ऊभन्दा म भयङ्कर बन्नु खोजेको, कि ऊभन्दा म भयङ्कर? अब त्यसले गर्दा चाहिँ जाति कहीँ पो पुग्छ कि के हो यो? म बुझ्नु सक्दिनँ। जाति अगाडि बढ्छ, देखाउँथे राजनीति, सो अफ भन्छ नि, सो अफ मान्दैनौँ हामी सो अफ राजनीति भनेको। गोर्खा जातिले न्याय पाएको हो भने त्यो विषयवस्तुमा चर्चा गरौँ न। अन्त अहिले त प्रचार प्रचारमा म सुन्छु, यही दुःख लाग्छ। नभन्नुपर्ने आजको दिनमा उहाँले राम्रो राम्रो कुरा राखे तापनि जुन प्रकारको प्रचार प्रचार गरिरहेको हुन्छ, अघि नै भनिहाले प्रतिस्पर्धा, अब कसैलाई देखाएको देखाएको कहीँ यो जातिमाथि कहीँ पुग्ला जस्तो। फेरि भट्टाइहरू हेर्छु, अब हाम्रो त निरज भाइ पहिला एमएलए जति पनि त्यो दुईचोटि हेर्दा एमएलए सुहाउने एमएलए हेर्दा पनि सुहाउने हुनु पऱ्यो नि। अब यसो ऊ त अहिले पनि नहुँदा पनि यसो हेर्दा पनि एमएलए, अब यो हामीले हेर्दै ऊ त जहिले पनि एमएलए हो। अब त्यो हेर्दा अटोमेटिक, त्यो अटोमेटिक बनेको। अब अहिले हेर्छु भट्टाको चिजहरू, निरज भाइ एमएलए हुँदा जाति हितमै पड्काएको, कोलकातामा मात्रै होइन भनेको, दिल्लीमा पनि स्वयं म मेरो सामुने पड्काएको, गोर्खा जातिको हितमा आवाज उठाएको यो भाइ हो। म छु साक्षी राखेको, बोल्नु भ्याउँदैन, बोल्नु भ्याउँदैन र राखेको निर्धक्कसँग छाती खुल्ला राखेर जुन चाहिँ डाइलग भएको थियो, वार्ता भएको थियो, त्यो समयमा गोर्खा जातिको हितमा राखेकै हो, त्यो प्रकारको हो। र यसले गर्दाखेरि निरज भाइको बेसी नगरौँ, पछि समय आउँदाखेरि नचलाउनु निरज भाइलाई भनेको हामी छौँ खडा यहाँ साइडमा। र यसले गर्दाखेरि जुन प्रकारको भट्टाउँदै जाँदैछ यहाँ पहाडमा, कसैले भन्दैछ झोला नाडा, झोला नाडा अरे, फेरि होइन रे अर्कोले भन्छ। अब अर्कोले अर्को देखाउनु पर्यो अलिकति। उनीहरूको नाली झोला भने त हामी राम्रो नाली झोला भने हामी पित्तलको नाली झोला लिएको छौँ, उसको नाली झोला भन्दा चाहिँ हामी अर्को पित्तलको, फेरि अर्कोले फेरि त्यसलाई काट्नु पर्यो, उसले पित्तलको भने अर्को सुनको नाली झोला लिएर आउँछ अरे। अब कुरा त यसैमा पो टुङ्गिएछ भने अब गोर्खा जाति कहिले अगाडि बढ्ने? माटोको कुरा, मुद्दाको कुरा खै, मुद्दाको कुरा गर न, अरू त मेरो त केही त पस्दैन कानमा। त्यहाँको मान्दैनौँ, मैले भनिहालेँ स्पष्ट कुरा। कसैले भन्छ अहिलेको समयमा गोर्खालाई नभट्टाउनु भन्छ, जाति इस्यु नभट्टाउनु भन्छ, भट्टाउँछु म, जहिले मन परे भट्टाउँछु, मैले पहिला पनि भनेको हो, सुत्दा पनि भट्टाउँछु गोर्खाल्यान्ड, उठ्दा पनि भट्टाउँछु गोर्खाल्यान्ड भनेको, म मरेर गएर च्यानबाट पनि भट्टाउँछु गोर्खाल्यान्ड। तिमी नसिकाउ कहिले भट्टाउनु र नभट्टाउनु, मलाई झोक चल्छ भनेको, तिमी नसिकाउ मलाई, तिमी नसिकाउ, तिम्रो भाषा मेरो मुखबाट निकाल्नु नखोज, मलाई जे ठिक लाग्छ त्यही गरेको हुन्छु। नसिकाउ जेएनएलए पार्टीको कार्यकर्तालाई नसिकाउ, सब चिज देखेर आएको, हुरी बतास भनेको आदि बेरी झेलेर आएको हो, फेस गरेर आएको, त्यस्तो होइन भनेको, त्यसै आएको छैन नि त, लडेर आएको हो, हामी भोगेर आएको हो भने। अन्त यसले गर्दाखेरि जाति हितमा, माटोको लडाइँमा आफूले गरेको चिजहरू र दुःख पाएको चिजहरू गर्नु पनि हुँदैन। स्वयं गरेको, स्वयं इच्छाले गरेको हो, कसैले जबरजस्ती गराएको पनि होइन। लडेको मलाई पनि मनपर्छ। यसले गर्दाखेरि तपाईँ र हामी जति पनि छौँ, सक्षम छौँ र म चाहन्छु एउटा नयाँ इतिहास कोरोस् भनेर गोर्खा जातिको एउटा इतिहासमा जुन भूमिका जेएनएलएफले, गोरा मोमोले लिनुपर्ने छ, यसको लागि तपाईँ र हामी अडिग बस्नुपर्छ, विश्वास गर्नुपर्छ। मैले पहिला नै भनेको थिएँ, चोक बजारको हल्ला नसुन्नु, डम्बर चोकको हल्ला नसुन्नु, सतर्क गराउँदै गराउँदै लिएर आएको। यदि केही निर्णय हुन्छ, के गर्नुपर्छ, तपाईँहरूको सामु बसेर तपाईँहरूसँग बसेको हुन्छु म भनेको। फेरि एकछिन ग्याप हुनुपर्छ, फेरि अल्मलिहाल्छ। मिडियाले कुनै के नेरेटिभमा कुनै के गर्दा ए हाम्रो त फेरि अध्यक्षले भनेको त सबै बिर्स्यो। फेरि नसुन्नु त्यहाँ भनेको मै स्वयं नै तपाईँहरूलाई बताएको हुन्छु। कौतुलता भन्छ, तपाईँहरू छटपटेका होला, भित्र के होला कसो होला भनेर आएर मलाई बताउनु भनेको, अरूलाई नसोध्नु, अरूलाई थाहा हुँदैन, अरूलाई थाहा हुँदैन। अन्त धेरै चिजहरू भएको छ, त्यो बादमा म बताउँछु। यो जति पनि भइरहेछ अहिले, के के भयो, कसो भयो, कस्तो प्रकारको के के छ यो अहिले इलेक्सन लिएर भनेको। तर जेएनएलएफ पार्टीले हेर्नुहोस् हजुर, म तपाईँलाई यही भन्न चाहन्छु, सबै लागि परेको छ, तर झुक्काउनेहरूसँग होसियार बसिदिनु भनेको। दुःख पाएको हो, सुभाष घिसिङलाई नचिन्दा दुःख पाएको हो, सुभाष घिसिङले देखाएको बाटो भड्किँदाखेरि दुःख पाएको यो पाहाडले अब पनि फेरि गर्नु दिनु हुँदैन। बुझ्नुपर्छ, मैले अब सिकाउनु हुँदैन, भाषण दिने तपाईँहरूलाई सिकाउनु हुँदैन, तपाईँ स्वयं सिक्नुपर्छ, अब जानेको हुनुपर्छ राजनीति कस्तो प्रकारले हुँदैछ, कसको उद्देश्य के हो, हिडन एजेन्डा के हो। म सिकाउनु पनि मन पर्दैन तपाईँलाई, सिकाउनु मन पर्दैन, भाषण दिएर भन्नु पर्दैन, तर कोही बेला कर लाग्छ भनेर सचेत गराउनु छ। मलाई थाहा छ तपाईँहरू सचेत छ भनेर के लाउनु, कसको के हो, कसको एजेन्डा के हो, त्यसमा जाति अगाडि बढ्छ कि बढ्दैन, तपाईँको मुद्दा र हाम्रो मुद्दाले पार लाउँछ कि लाउँदैन, त्यति त हो के लाउनु। त्यति जाने भने त जेएनएलएफ हामी नगरे पनि भयो। त्यति भनेको आपाको छत्र छायामा आपाले सिकाएर गएको, ज्ञान दिएर गएको तपाईँहरूलाई भनेको, मलाई त सिकाउनु पनि तपाईँहरूलाई अप्ठ्यारो। त्यसै आज एक दुई कुरा भन्नु छ भनेर मात्र भनेको, डाउट गरेको होइन, डाउट गरेको होइन, तर होसियारी भनेको, होसियारी गराएको मात्र हो भनेको। र यसले गर्दाखेरि अहिले बजारमा जस्तो जस्तो प्रकारको उटपटाङ चिजहरू भइरहेको छ, त्यसमा नलाग्ने, जाति अगाडि बढ्दैन, मुद्दा पार लाग्दैन। अघि नै मैले बताइहालेँ, तपाईँ क्वेसन गर्नु आफूलाई भनेको। कोही पनि तपाईँको घर घरमा आएर के भन्छ भने सोध्नु नि त, जाति कुन प्रकारले पार हुन्छ, माटोले न्याय पाउँछ, सोध्नु। अन्त यसले गर्दाखेरि आउँदो दिनमा जेएनएलएफको भूमिका कस्तो प्रकारको हुन्छ, कस्तो प्रकारको हुन्छ त जेएनएलएफको भूमिका? यो त्यसै बसेको होइनौँ हामी त, एउटा जिम्मेवारी एउटा पार्टी हो, उत्तोलो गर्दैनौँ हामी, उत्तोलो गर्दैनौँ, सोम्यानसिप गर्दैनौँ भनेको सिरियस हो। जाति र माटोको लागि मरिमेट्ने हो हामी, गर्दैनौँ। यहीँ आफ्नै मान्छे उफारेर आफ्नै मान्छेलाई देखाएर के चाहिँ हासिल हुन्छ, म पनि त्यो पनि सकै पर्छ, उँभो लाग्ला। र मैले अघि भन्दै थिएँ, जिटिए इलेक्सनमा नजानु, दुःख पाउँछ भनेको थियो, पाए कि पाएन, पाए कि पाएन? फेरि दुःख पाउँछ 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 भनेको सुन्दैन, फेरि जेएनएलले बोलिदिँदैन भन्छ, मलाई हत्तु पाल्ला जस्तो गर्छ। फेरि नजानु यो बाटो, डरलाग्दो षड्यन्त्र भन्दैछ, खाल्डोमा हाल्दैछ तपाईँ र हामीलाई भनेर सचेत गराएको। इलेक्सन जानु हुँदैन भनेको, जिटिए इलेक्सनमा जानु हुँदैन, दुःख पाउँछ भनेको। हजुर तपाईँले दुःख पाउँछ यो गोर्खा जातिले भन्दाखेरि पाउनु नसम्म पाउनु। अब पनि धेरै बुझेन भने कुकुरले नपाएको दुःख मैले भन्दैछु। आपदा आउँदाखेरि तपाईँले हालत देख्नुभयो, ठुलो ठुलो सङ्कटमा आउँदाखेरि लाचार देख्नुभयो, पछि त्यही प्रकारको एउटा आपदा आयो, नहोस् भन्ने चाहना र कामना गर्छु। अर्थक्वेक जोन भन्छ, भुइँचालो जोन भन्छ, यो किसिम प्रकारको त्यो प्रकारको नआओ, छैन एकअर्कालाई।
कसैले सहारा केही छैन भनेको, लातालिङ्गै छ भनेको। र अघि मैले भन्दै थिएँ आज स्थापना दिवसमा दार्जिलिङ गोर्खा हिल काउन्सिल, अन्ततिर म जाँदैछु। दार्जिलिङ गोर्खा हिल काउन्सिल एकट गोर्खा हिल, त्यो तपाईँलाई हामीले बुझेको हो, त्यसको महत्त्व पनि हामीलाई थाहा छ, सिकाउनु पर्दैन अरूले। र यसरी नै भन्छु, दार्जिलिङ गोर्खा हिल काउन्सिलको भविष्य म यसरी सबैलाई भन्ने गर्छु है। दार्जिलिङ गोर्खा काउन्सिलको भविष्य भनेको फ्युचर थियो र त सिक्स सेड्युल भयो, फ्युचर थियो र त सिक्स सेड्युल भयो, सिक्स सेड्युलको फ्युचर छ र त के के हुन्छ भनेको त्यो फ्युचर भएको चिज हो, फ्युचर भएको चिज त्यसमा लाग्नु राम्रो हो नि त। फ्युचर भएको आफ्नो नानीहरूलाई पनि त राम्रो हो। अब जिटिएको फ्युचर बताउनु तपाईँ, बोल्ती बन्द छैन। अनि यसमा लाग्नु, फ्युचर नभएकोमा लाग्नु। अब यति लाटा हिसाबले मैले बताइदिइसकेँ, मैले सचेत रहनु, गोरामुमको भूमिका कस्तो प्रकारको हुन्छ, हामी कस्तो प्रकारले चलेको हुन्छौँ भनेको तपाईँहरूसँग बसेर सरसल्लाह गरेको हुन्छौँ। र आजको दिन तपाईँहरू आइदिनु भयो, टाढा टाढाबाट पनि दुःख कष्ट गरेर आइदिनु भयो, वरिपरिका सबैजनालाई भनेको मेरो हृदयबाट मुरीमुरी धन्यवाद दिने। आजको दिन 5 अप्रेल 1980 आपाको, तपाईँ र हाम्रो आपाको जिब्रोबाट निस्केको यो पवित्र शब्द गोर्खाल्यान्डको दिनमा आज तपाईँको सामुन्ने मैले एक दुई कुरा राख्दाखेरि मलाई गर्व लागेको छ, खुसी लागेको छ। र यसले गर्दाखेरि मेरो आज छोटो विचार यहीँ अन्त गर्दैछु। जय सुभाष।